बेला 2 बजेको छ। It's 2 o'clock.
शान्ति, समृद्धि र स्वरोजगारका लागि संचार अभियान। नमस्कार, म कला चापागाई। यो समय हो करेन्ट न्युजको। करेन्ट न्युजको सुरुमा मेन न्युज। ताप्लेजुङको दोभान बजारमा भीषण आगलागी, 40 भन्दा बढी घर जलेर नष्ट। नेत्रविक्रम चन्द नेतृत्वको विप्लव समूहसँग वार्ता गर्न सरकारद्वारा गृहमन्त्री बादलको नेतृत्वमा समिति गठन। र नेपाल राष्ट्र ब्याङ्कद्वारा आज 10 अर्ब रुपियाँ बराबरको विकास ऋण पत्रको बोल कबोल। नेत्रविक्रम चन्द नेतृत्वको विप्लव समूहसँग वार्ता गर्न सरकारले गृहमन्त्री रामबहादुर थापा बादलको नेतृत्वमा समिति बनाएको छ। आज सरकारले दुई सदस्यीय वार्ता टोली गठन गरेपछि विप्लव समूहले पनि वार्ता समिति बनाउने तयारी गरेको छ। सरकारले समिति बनाएपछि हाम्रो तर्फबाट पनि समिति बन्छ। सम्भवतः समूहका प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्डको नेतृत्वमा समिति बन्ने स्रोतले बताएको छ। यसअघि पार्टी महासचिव विप्लवले वार्ताका लागि आफूहरू सकारात्मक रहेको भन्दै विज्ञप्ति नै जारी गरेका थिए। त्यसपछि सरकारले वार्ता समिति बनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पटक पटक समूहसँग वार्ता गर्ने सार्वजनिक अभिव्यक्ति दिँदै आएका थिए। ताप्लेजुङको दोभान बजारमा आगलागी हुँदा 40 बढी घर जलेका छन्। आज बिहान करिब 9 बजेदेखि सुरु भएको आगलागी अझै नियन्त्रणमा आउन सकेको छैन। आगो नियन्त्रणको प्रयास भइरहेको ताप्लेजुङ प्रहरी प्रमुख डीएसपी बाल नरसिंह राणाले बताएका छन्। उनका अनुसार स्थानीयले 40 घर जलेको जानकारी प्रहरीलाई दिएका छन्। आगो निभाउन ताप्लेजुङ नगरपालिकाको दमकल प्रयोग गरिएको छ। ताप्लेजुङबाट दोभान बजार पुग्न गाडीमा करिब 1 घण्टा लाग्छ। आगलागीको कारण खुलेको छैन। आगोले पुर्याएको क्षतिको विवरण पनि आउन बाँकी छ। दोभान ताप्लेजुङ जिल्लाको दोस्रो ठूलो बजार हो। त्यहाँ काठले बनेका कच्ची घरहरू धेरै छन्। बाटो पनि साँगुरो छ। दोभान बजारमा 100 जति घरहरू रहेको स्थानीयले बताएका छन्। मोरङको उर्लाबारी नगरपालिका 5 का 31 वर्षका प्रवीण बास्तोलाको हत्यामा संलग्न भएको आरोपमा प्रहरीले थप एकजनालाई पक्राउ गरेको छ। प्रहरीले 19 वर्षीय सुदीप परियारलाई पक्राउ गरेको हो। परियार हत्या आरोपमा मुद्दा दायर गरिएका 6 प्रवीण परियार हत्या आरोपमा मुद्दा दायर गरिएका 6 प्रतिवादी मध्ये एक हुन्। इलाका प्रहरी कार्यालय उर्लाबारीका प्रहरी निरीक्षक उद्धव पोखरेल नेतृत्वको टोलीले उनलाई मोरङको कानेपोखरी गाउँपालिका 7 रमाइलोबाट गैराती पक्राउ गरेको हो। उनलाई सरकारी वकिल कार्यालय मार्फत आज नै अदालतमा पेश गर्ने तयारी छ। मृत्यु प्रकरणमा जोडिएका उर्लाबारी नगरपालिका 6 का 60 वर्षका रमेश गिरीलाई जिल्ला अदालत मोरङका न्यायाधीश सुदर्शन लामिछानेको इजलासले हिजो 1 लाख धरौटी लिएर छाड्न आदेश दिएको थियो। गिरी आइतबार साँझ पक्राउ परेका थिए। यसअघि पक्राउ परेका मोरङको रतुवामाई नगरपालिका 10 का 29 वर्षका निकेश शिवा भनिने मेहरमान दर्जीलाई पूर्वपक्षका लागि थुनामा र उर्लाबारी 9 का 31 वर्षका कुमार राईलाई 3 लाख धरौटीमा छाड्न आदेश दिएको थियो। मुद्दामा प्रतिवादी बनाइएका मध्ये 4 जना पक्राउ परिसकेका छन्। उर्लाबारीका राजेश रणपहेली र झापा बैगुनधुराका 31 वर्षका दिपेश पौडेल फरार छन्। फरार भएकाहरूको खोजी तीव्र पारिएको मोरङ प्रहरी उपरीक्षक सन्तोष खड्काले जानकारी दिएका छन्। काठमाडौँको प्रदर्शनी मार्ग स्थित रत्न राज्यलक्ष्मी आरआर क्याम्पसमा प्रचण्ड नेपाल र ओली पक्ष समूहका विद्यार्थीबीच झडप भएको छ। प्रचण्ड नेपाल समूह निकट विद्यार्थीहरूले क्याम्पस हाताभित्र निर्माण गरेको सोधपुछ कक्षमा टाँगिएको ब्यानरलाई ओली पक्षका विद्यार्थीले च्यातिदिएपछि विवाद भएको हो। झडपमा संलग्न भएको आरोपमा प्रहरीले प्रचण्ड नेपाल पक्षका विद्यार्थी नेताहरू शिशिर बस्याल र मीनराज पाण्डेलाई नियन्त्रणमा लिएको थियो। तर सामान्य छलफलपछि उनीहरूलाई प्रहरीले सम्झाएर छाडिसकेको।
सकेको छ। ओली पक्षका विद्यार्थी नेता उज्जवल खड्काले क्याम्पस हाताभित्र प्रचण्ड नेपाल पक्षका विद्यार्थीहरूले ब्यानरसहित सोधपुछ कक्ष राखेपछि उनीहरूले उक्त ब्यानर हटाउन भनेको तर नमानेपछि निकालिदिएको दावी गरेका छन्। ब्यानर निकालेपछि प्रचण्ड नेपाल पक्षका विद्यार्थीहरूले आफूमाथि आक्रमण गरेको ओली पक्षको दावी छ। खड्काका अनुसार ओली पक्षका विद्यार्थीहरूले हिजो राखेको सोधपुछ कक्षको ब्यानरलाई प्रचण्ड नेपाल पक्षका विद्यार्थीले निकालिदिएका थिए। तर प्रचण्ड नेपाल पक्षका विद्यार्थीले भने ब्यानर हटाउन खोजेपछि आफूहरूले प्रतिवाद मात्रै गरेको बताएका छन्। झडपपछि पक्राउ परेका विद्यार्थी नेता बस्यालले हिजो दुवै पक्षबीच ब्यानर सहितको सोधपुछ कक्ष राख्ने सहमति भएको तर आज अचानक ओली समूहका विद्यार्थीले हस्तक्षेप गरेको दावी गरेका छन्। नेपाल राष्ट्र बैंकले आज 10 अर्ब रुपियाँ बराबरको विकास ऋण पत्रको बोल कबोल गर्ने भएको छ। केन्द्रीय बैंकका अनुसार बोल कबोल प्रक्रिया मार्फत विकास ऋण पत्र 2085 ङ बिक्री गरिने भएको हो। ऋण पत्रको ब्याज पनि बोल कबोलको माध्यमबाट नै निर्धारण हुनेछ। बैंक तथा वित्तीय संस्था, गैर बैंक वित्तीय संस्था, बीमा कम्पनी, संगठित संस्था तथा नेपालीले खरिद गर्न सक्ने व्यवस्था गरिएको हो। यो ऋण पत्र धितो राखी कर्जा लिन वा दिन पाइनेछ। केन्द्रीय बैंकले मंगलबार आज अपराह्न 3 बजे उक्त ऋणपत्र बोल कबोल हुने जनाएको छ। ऋणपत्रको सामा भुक्तानी 2085 फागुन 19 गते हुनेछ भने ब्याज भुक्तानी अर्धवार्षिक रूपमा हुने र आर्जित ब्याजमा ब्याज कर लाग्नेछ। विवरण अनुसार प्रतिस्पर्धीलाई रु 8 अर्ब 50 करोड र अप्रतिस्पर्धीलाई रु 1 अर्ब 50 करोड छुट्याइएको छ। घटेमा रु 50,000 र बढीमा कुल निष्कासित रकमको सीमा नबढाई रु 50,000ले भाग गर्दा निषेध भाग जाने अङ्कमा खरिद गर्न पाउनेछन्। अन्तमा मेन न्युज पुनः एकपटक। ताप्लेजुङको दोभान बजारमा भीषण आगलागी, 40 बढी घर जले। नेत्रविक्रम चन्द नेतृत्वको विप्लव समूहसँग वार्ता गर्न सरकारद्वारा गृहमन्त्री बादलको नेतृत्वमा समिति गठन। र नेपाल राष्ट्र बैंकद्वारा आज 10 अर्ब रुपियाँ बराबरको विकास ऋण पत्रको बोल कबोल। हवस् त, दिउँसो 2 बजेको करेन्ट न्युज सकियो। हामी बिदा हुन्छौँ। नमस्कार।
अपूर्व आवाज इटहरी एफएम 92.5।